रमेश प्रसाइको मङ्सिर 22 गते बिहे पक्का। को हुन् त उनको बेहुली? सामाजिक सञ्जालमा आयो बिहेको कार्ड। नमस्कार, भाइरल भिडियो च्यानलमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ। आज हामी रमेश प्रसाइको विवाहको बारेमा चर्चा गर्दैछौँ। कोसँग हुँदैछ त रमेश प्रसाइको विवाह? यो कुराको जानकारीको लागि भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। सामाजिक सञ्जालमा एकदमै चर्चित नाम हो रमेश प्रसाई। स्पष्ट वक्ता र बहुप्रतिभाशाली रमेश प्रसाई यही मङ्सिर 22 गते विवाह बन्धनमा बाँधिन लागेका छन्। उनको स्पष्ट बोल्ने शैली र इन्द्रेणीमा गीत गाएर केही समय अगाडि चर्चित बनेका रमेश प्रसाई रिङ्केबुङको राँगो बोलको गीत गाएपछि झन चर्चामा आए। उनको गीत सँगसँगै उनको प्रतिभाको चौतर्फी तारिफ हुन थाल्यो। यति बेला उनको उक्त कभर गीत सामाजिक सञ्जालमा अति नै रुचाइएको छ। गीत सँगसँगै उनको र कल्पना दाहालको जोडी प्रख्यात भइरहेको बेला एक्कासी रमेश प्रसाइको विवाह कालीकोटको नन्दा सिंहसँग हुने भनेर विवाहको कार्ड सामाजिक सञ्जाल मार्फत आएपछि उनका शुभचिन्तकहरू अचम्ममा परेका छन् भने केही त उनीदेखि रिसाएका पनि छन्। उनले कल्पनासँग बिहे नगरे उनको र कल्पनाको आगामी दिनमा आउने कुनै पनि गीत नहेर्ने भनेर कति फ्यानहरूले कमेन्ट पनि गरिराख्नु भएको छ। अर्कोतिर विवाह अगाडि नै शुभकामना दिनेहरूको पनि कमी छैन। कुरा गरौँ नन्दा सिंहको। उनी पनि रमेश जस्तै दृष्टिविहीन हुन् र एक समाजसेवी पनि हुन्। उनीहरूबीच विगत 3 वर्षदेखि गहिरो प्रेम सम्बन्ध रहेको खुलेको छ। 3 वर्ष अगाडि इन्द्रेणीमा भेट भएपछि उनीहरू नजिक भएका थिए अनि रमेशले उनलाई प्रेम प्रस्ताव राखेका थिए। अहिले पनि रमेशले नै बिहेको प्रस्ताव राखेपछि उनीहरू विवाहको तयारीमा जुटेका हुन्। विवाह भने धरानबाट हुने सुन्नमा आएको छ। नन्दा एक दृष्टिविहीन हुन्। उनले अनाथ बालबालिकालाई सहारा दिँदै आइरहेकी छिन्। आफ्नो केही साथीहरूसँग मिलेर अनाथ बालबालिकाको लागि अन्तर्दृष्टिविहीन संस्था चलाउँछिन्। त्यस संस्थाले अनाथ बालबालिकाको लागि पढाइ, हेरचाह साथसाथै अन्य व्यवस्थाको जिम्मा लिँदै आइरहेको छ। दुवैजनालाई विवाहको अग्रिम शुभकामना। आगामी जीवन खुसीको साथ बितोस्। धन्यवाद।